त गीत गाउने एकजना नगाउने, तिनजना त गीत गाउने एकजना नगाउने, यस्तै गरेपछि हो भिडियो खिच्न लाउने, भिडियो खिच्न लाउने। खल्तीमा बोकिरहेछौँ राख्ने चिज झोलामा, राख्ने चिज झोलामा। तिमी आऊ कालीकोटबाट, म आउँछु बुटोल।
लागे खोरले बाख्रो खै भन हौ झम्के गुलेली, खोरले बाख्रो खै भन हौ झम्के गुलेली।
ए सम्धि, के छ हालखबर?
हेलो नमस्कार हजुर सबैजनालाई, मेरो तर्फबाट सबैजनालाई नमस्कार।
के छ ज्वाइँ?
आज हामी छुट्टी मनाउनलाई घुम्न जाँदैछौँ खोलामा।
हिजो अस्ति
Turn right.
के अरे कुन ठाउँ अरे जान लागेको?
अब हामी हानो स्टेसन गइन्छ। हानो स्टेसनबाट हामी त्यसपछि 2 किलोमिटर पैदल यात्राको क्रममा हामी एउटा खोलामा गइन्छ।
घर कालीकोट हो।
कालीकोट।
खै एकछिन हेर्नु त कस्तो देखिँदै हुनुहुन्छ। आमा खायो त यार जापान त यार। खै चस्मा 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 लगाउनु त, चस्मा चस्मा लगाइहाल्नु लगाइहाल्नु, तपाईँ चस्मा लगाउनु त। अरे वाह, जय हजुरको नाम के अरे? त्यही हामी चाहिँ अब घुम्न जान लागेको, अनि त्यसपछि बाँकी बाटोतिर भेटौँ। अनि त्यता साइकलै साइकल हुँदैछ।
साइकल होइन कि हिँड्दै जाने, कस्तो हिँड्दै जाने, चाबी आएन क्या?
ल हिँड्दै जाने ल, चल चल चल। अनि के किन लगाएको तपाईँले? लिइसकेपछि राख्नु न त।
ए चाबी यही छ नि तिमीले? चाबी ल्याउनु।
बालै भएन। त्यही हामी चाहिँ अब घुम्न जान लागेको है। अनि यहाँ उता कहाँ खोला छ अरे, लोकेसन हेर्दै जान लागेको। अब कहाँ कहाँ पुगिन्छ हेर्दै जाउँ। यहाँ हाम्रो दाइले चाहिँ लोकेसन पठाउनु भएको। यो हाम्रो बस्ने घरै यो।
नगर।
यति भयो त जापानमा चल्यो क्या, पुग्यो जापानलाई क्या यति भयो भने। त्यही हो साथीहरू, अब एकछिनपछि हामी ज्वाइँको माथि देउडा सुन्छौँ हुम्लाको, त्यसपछि हाम्रो बुटोलको केटाहरूको गीत सुन्छौँ, बुटोलको ज्वाइँहरूको। आमालाई बाटो छोडौँ, आमालाई। ओहो आमाले त हानिदिनुहुन्छ फेरि घुमेर एक किक हो नि। उति हामी नेपाली केटाहरू पनि भर्खर आएका थाहा भइसक्यो, यहीँदै हेर्दा थाहा भयो, यहीँदेखि हेर्दा थाहा भइसक्यो ती नेपाली हुन् भन्ने।
नेपाली हो, नेपाली स्योर हो तिनीहरू,
स्योर नेपाली हुने थाहा भइजान्छ यार हाम्रो नेपालीहरू।
पारै छुट्टै हुन्छ नेपालीको।
ल भिडियो यहाँ कुरेको, अब यहाँदेखि स्ट्रेट देखाइरहेको थियो। अब लोकेसन नहेरेर हामी जान्छौँ हाम्रो स्टेसनसम्म, त्यहाँदेखि हामी चाहिँ कहाँ छिर्नुपर्ने हो छिर्छौँ। यस्तै छ। के पो भन्न लागेको थिएँ भन्दाखेरि ल बिर्सिहालेँ म, नेपाल दाजुहरूसँग बस्नुपर्छ भनेर के पो भन्न लागेको थिएँ यार, एउटा कुरा दामी कुरा भन्न लागेको थिएँ म, बिर्सिहालेँ। अब के भन्नु, दिमागमै आएन यार।
दुर्गा प्रसाईले किन्न लगाएर यार 26 करोडको गाडीमा कसले? दुर्गा प्रसाईले इन्डिया गएर बुक गरेर आएको अरे।
26 करोडको गाडी कसले?
अँ दुर्गा प्रसाई।
दुर्गा प्रसाईले है। आमा ज्वाइँको सपना के छ, कतिको गाडी किन्नेमा?
मेरो सपना ठुलो छ, एकदम ठुलो छ होइन।
अब बिस्तारै बिस्तारै सपना ठुलो छ, आँखा सानो छ।
भन्दै जानु।
अब
यो अहिले त हामीसँग अहिले काम नै छैन, जब नै छैन, केही गरिरहेको छैन होइन, मस्त बस्ने खाने मात्र भइरहेको छ।
साइड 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 साइड।
अब पछि पछि चाहिँ भयो, अब काम पाइसकेपछि चाहिँ अब मस्त त बिन्दास पैसा कमाएर होइन। अब दुर्गा प्रसाईको कुरा त छोडिदिउँ, यसलाई काट्नु पर्छ।
त्यस्ता त्यो राष्ट्रिय स्वतन्त्र पार्टी त्यो फेक आइडी बनाएर उ गर्नेवाला हुन्। मैले मेन भन्न लागेको कुरा चाहिँ अहिले याद आयो। यहाँ हेर्नु, जापानमा एक त मान्छे कालो, कालोमाथि दारी एक त यसो अलिअलि यति यति, त्यही पनि जापानका अब काममा चाहिँ दारी राख्न दिँदैन। त्यही भएर ऊ दिनकै फाल्नुपर्छ। आज पनि हिजो पनि फालेको। त्यही भएर कस्तो देखिएको होला भन्ने चाहिँ लागिरहेछ मनमा, क्यामेरामा कस्तो देखिएको होला भन्ने। अनि अर्को कुरो इलामको कुरा गरिहाल्नुभयो।
इलाममा मतगणना भइरहेछ, ज्वाइँ यसो अपडेट हेर्दै हुनुहुन्छ। उहाँ फेरि राजनीति भन्दै हुनुहुन्छ, अब राजनीतिमा बढी चासो गर्नुहुन्छ। हामी सबैको चासो छ, चासो भन्नाले भोलिका दिनमा राजनीति गर्ने चासो होइन कि देशको अब यसो न राख्न त पाइयो नि त होइन, चिन्ता चासो त राख्न पाइयो। कुदाउँ ल न गइगयो यार, त्यही हो। कति आएर जाउँ बाइक, अब म ज्वाइँसँग भेट गरौँ। ज्वाइँ कति? ल ल खुलो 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 जाउँ। यस्तै छ कहानी परदेशीको,
साइड साइड साइड
किन्न त पाइन्छ पानी फ्रिजको अनि हावा एसीको, तर तिर्सना मेटिन्न गाउँ बेसीको। सूर्य खड्काको गीत गाइदिउँला हामीले, नजानी नजानी पनि।
तर म चाहिँ कोसिस चाहिँ गर्छु है।
ल बस
त्यो त खुल्यो। यही मिठो बात गर रात त्यसै ढल्किँदैछ, भरे फेरि एकान्तमा रुनु त छँदैछ।
लेडिज पर्स नदेखाउनु न यार।
केटाहरू अगाडि गइसकेका छन्।
बस
हामी चाहिँ यहाँ के अरे यो कोक खाने भनेर, गर्मी गर्मी छ हल्का हल्का चिसो हल्का खाइदिउँ भनेर हो।
कोक खाने हो, यहाँ पैसा हाल्ने टक्क भड्याङ्ग 500 हालेको। जेरो सुगरवाला खाने कि ओरिजिनल टेस्टवाला खाने, कुन खाने?
वाला।
एउटा दुईवटा तिनवटा
टक्क त्यहाँ बटन थिचेपछि तल यसरी आउँछ।
तिनवटा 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 मात्रै
सबैले थाहा भएको यो भइसक्यो है।
तिनवटा मात्रै दियो। ओ my God, दिनु त धन्नले तिनवटा दियो नि, फेरि हालिदिन्छु 110, 20। Money money money. 10 रुपियाँ पनि जापानको बचाउनुपर्छ यार, गाह्रो छ नि त। केटाहरू त्यहाँ गएर बस्दैछन्। अब हामी चिसो खाने हो टक्क मजाले जाने हो। यहाँदेखि अझै हामीलाई जानलाई 1 किलोमिटर बाँकी छ, लगभग 1 किलोमिटर। अनि 1 किलोमिटर गएर हामी चाहिँ बस्ने हो। त्यहाँ नदी छ अरे, फाटाफुट्टा हामीले पायो भने हामी पौडी पनि खेलिदिने हो।
Enjoy it.
खिच्नु खिच्नु खिच्नु। कस्तो हाँसिरहेको केटीहरू यार, ज्वाइँले देखेर हो कि।
तलबाट हानिदिनु न।
हेर्नु त, वाह ह्यान्डसम यार। गोविन्द सर भन्नु न।
बनेको गोविन्द
पर ज्वाइँले देखेर मस्किरहेको केटीहरू।
चम्के।
बिदा भएर सुत्दा सुत्दा ढाड दुखेर हैरान भएर आज त म सुतेकै थिएँ। ज्वाइँहरूले जबरजस्ती उठाएर ल्याउनु भएको घुम्न। एकदमै हिँड्दैछौँ यहाँ, थाक पनि लागिसक्यो। परदेशीलाई 120को कोक खाए पनि तर गाउँको पानी खाएको जस्तो हुँदैन है। फेरि गाउँको पानीको याद आउँछ जस्तो भए पनि। तिर्खुला पाखे होलान् अहिले त, काफल पाखे होलान्, त्यही याद आउँछ। खाना त यहाँ त के पाइँदैन, सब पाइन्छ, भयो भरको सब कुरा खान पाइन्छ। यो कोक खाएर तिर्खा जति मेटिन्छ त्यति हाम्रो गाउँको पानी खाएको जतिको तिर्खा चाहिँ मेटेको महसुस चाहिँ हुँदैन। हामी फाइनली खोला पुग्यौँ। खोला कत्रो रहेछ चाहिँ?
सानो।
सानो खोला कत्रो रहेछ? भएन भन्न भएन। खोला त खोला रहेछ, खतरा ठुलो खोला रहेछ। हामी त पौडी खेलेर बग्छौँ कि भने ठिकै ठिकै त रहेछ त, हेर्दा हेर्नु त।
त्यस्तो।
त्यही भने क्या, अब म कति सम्झाउनु केटाहरूलाई, म सम्झाउँदा सम्झाउँदा म हुक्किसकेँ यार भयो यार।
आफू हेरेर थाहा भयो होइन।
गाडी आएको केटाहरू, अनि भनिरहेको छु साइड साइड लो हानिदिन्छ।
यस्तो स्टाइल सिक्नु न।
हेर्नु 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 छ, जापानमा गोल्डन विक भनेर 10 दिन बिदा दिएको छ। यो 10 दिनमा 3 करोड जापानिजहरू यो देश छोडेर गयो अरे क्या बाहिर घुम्नलाई क्या। 10 दिनका लागि 3 करोड जन गयो अरे। कति छन् होला 3 करोड त? हाम्रो देशमा 3 करोड छन्। हाम्रो देशभरिको जति मान्छे छन् त्यति मान्छे यहाँका मान्छेहरू गयो अरे क्या देश छोडेर घुम्न। हजुर,
जाने नदी।
नदी, मान्छेहरू पौडी सौडी खेल्ने दायाँ बायाँ। यो फोहोर नदी खोला ल खावा खावा खावा।
नदी। हावा।
ल यो माछा साछाहरू छन् कि भन्ने हेरेको, कहाँदेखि माछा साछा हो, यस्तो खोला रहेछ।
ऊ त्यहाँ माथिबाट
मान्छेहरू टक्क आउने हेर्ने घुम्ने टाइपको रहेछ, तर खोला त त्यति ठुलो त नहो रहेछ।
क्याम्पिङ गर्ने ठाउँ क्याम्पिङ गर्ने।
यही रहेछ अब बस्ने खाने।
चिकन लिएर आएर चिकन के कुखुराको बुझ्नु होइन, चिकन के चिकन लिएर आएर होइन, अनि क्याम्पिङ गर्ने राति होल नाइट के।
कुखुरो लिएर बुझेँ बुझेँ क्या बुझेँ। कहाँ यहाँ होल नाइट बस्नु दिन्छ त नि? होइन नि,
यसको यो ठ्याक्कै यो बिचमा बस्नु।
के गरे यार, हामी उता जाउँ बरु, यहाँ नजाउँ त। ए हामी खोला त पुग्यौँ, तर गथिलो खोलामा पुगेनौँ।
त्यतातिर नबस्ने
अन्त जाने ठाउँ हुनु परेन।
ऊ त्यहाँबाट माथितिर गएर ऊ माथिबाट ऊ बाटो ऊ यहीँबाट माथि रहेछ, हामी त्यत्तिकै यहीँतिर यहाँ
ओहो, तर यो फोहोर फाल्ने ठाउँ कहाँ छ अहिलेसम्म पत्ता लागेन यार। हेर्नु न, फोहोर फाल्ने ठाउँ पत्ता लगाउँ कहाँ?
यहाँ छ कि
फोहोर फाल्न पनि त्यहाँ लाग्छ पैसा, थाहा छैन। हामी गएर खल्तीमै हामीले पैसा दिने होइन। नेपालमा भइदियो रे खोलामा फाल्यो कुदेको हुन्थ्यो है, छैन त्यो पनि। आहा, खोला हेर्नु त, यस्तै खोला छ। यो खोलामा पनि यस्तो पुल सुल टाइपको बनाएर सामान्य हाम्रो उहाँको खोला जस्तो, अनि ऊ त्यस्तो माथि बस्ने टाइपको बनाएर बसेर खाने रमाइलो गर्ने। सेकुवा सेकुवा पोल्ने मैले भनेको थिएँ नि, बङ्गुरको मासु ल्याएर पोलेर खाँदैछन्। अब भोलि आउला नि केटाहरू यहाँ। यो कोइलाहरू यो यहाँ चाहिँ हुँदो रहेछ है, पहिला नै पोल्ने ठाउँ टक्क बनाइदिएको हुँदो रहेछ। त्यहाँ घरदेखि आफूले कोइला सोइला किनेर ल्याएर आफै कोइलाहरू ल्याएर हाल्ने अनि आगो बाल्ने अनि पोलेर खाने चाहिँ हुँदो रहेछ। भोलि चाहिँ हामीले त्यो चाहिँ गर्नुपर्छ।
त्यहाँ एउटा फोटो हान्नु
मेरो फोनदेखि भ्लग बनाइरहेको छु यो नि त। ल अब त कहाँ फाल्नु पर्ने फाल्नु होला है,
पुरा
कहाँ फाल्नु पर्ने फाल्नु होला, त्यहाँ नराख्नु है फेरि मैले भनिरहेको छु, राख्नु यिनीहरूको। ल साथीको एउटा कोखाको डिब्बा समात्न नसक्ने पनि साथीहरू हुन्छन् यार। यस्ता पनि साथीत्व हुन्छ। त्यही हो, एउटा कोखाको डिब्बा समातिदिनु भन्दा नि नाइ रे समात्दिन अरे, यस्ता पनि साथीभाइहरू हुन्छन्। मान्दैनौँ है हामी यसलाई साथीत्व भन्ने कुराहरू। साथी भन्ने अनि एउटा कोखाको डिब्बा समात्न नसक्ने खाली डिब्बा, त्यही हो। झ्याउ लाग्छ अरे अब साथी, यस्ता छन् साथीहरू है। लुगा सुगा खोलेर केटाहरू झ्याप भएछन्, लुगा सुगा खोलेर यहीँ फाले। हाम्रो भइदिए हुँदै टोइलेट सोइलेट गर्ने फोहोर सोहोर गर्ने गर्थ्यो होला। यस्ता काठहरू टक्क यस्तो पुलहरू टाइपको बनाएको छ।
उता बग्नु माथि हो।
टक्क केटाहरू यहाँ बसेर गेम खेल्दैछन्। दुईजना साथीभाइहरू यहाँनिर ऊ गफ गर्दैछन्, बियर सियर खाछन् 8-10 वटा। या होडी आयो बादल। त दुईजना दिदी बहिनीहरू टक्क बहिनीहरू दुईजना खोलामा खेल्दैछन्, तैरिँदैछन्। हामी त भइदिए भए टोइलेट सोइलेट गरेर हिँड्थ्यौँ होला,
यहाँ रहेछ कि नुहाउनु कहिले कपाल बसिरहेको।
तर खासै गतिले नुहाउने चाहिँ रहेनछ।
मैले कहाँ नुहाउनु कहाँ छ त भने अहिले स्विमिङ खेल्ने टाइपको।
यस्तो छ टक्क माथि पुल, पुलबाट हेर्ने, यहाँ टक्क खाने बस्ने, त्यही खोलामा नुहाउने कठै भएर रमाइलो छ। तर यस्तो ठाउँमा त जापानीहरू आएर विदेशीहरू रमाइलो गरिरहेछन् है, तर हाम्रो जस्तो नेपालको जस्तो ठाउँमा यिनीहरू गएर बसेर रमाइलो गर्न देख्न पाए ठाउँ बुझ्न पाए कस्तो गर्थ्यो होला क्या। ढुङ्गा हानेर खेल्दैछन्, कहिले खेले हुन् कि कहिले धेके हुन् कि। अगाडि केटाकेटी छ नि त, केटाकेटीको टाउकोमा हान्दैलान् क्या फेरि। ल कस्तो लाग्यो, रमाइलो लाग्यो जुइहरू? रमाइलो लाग्यो? लाग्यो? रमाइलो लाग्यो अरे। मलाई त खासै रमाइलो लागेन। बङ्गुरको मासु सासु लगेर जाउँ भने पनि केटाहरूले मानेन, त्यो भएर रमाइलो हुन्थ्यो, नत्र त रमाइलो हुँदैनन्। यो ठ्याक्क हाम्रो माथि कालीकोट माथि माथि राँगाबाट तलिममा उकालो चाहिँ उस्तै उस्तै रहेछ, त्यस्तै छ। खासै रमाइलो त रहेनछ, तर यहाँका मान्छेहरूलाई चाहिँ रमाइलो चाहिँ लाग्यो होला, त्यही भएर त आउँदैछन् बस्दैछन् होइन। र हामी माथि यस्ता ठाउँ त कति देख्या कति देख्या, तर यसरी बस्ने खाने मान्छेहरू अब धेरै नआए पनि ठाउँ त योभन्दा धेरै राम्रा छन् नि त हाम्रा। त्यहाँ हामीलाई त्यहाँ देखेँ, मलाई चाहिँ खासै राम्रो चाहिँ लागेन। तर यस्तो खोलामा पनि वारिपारि टक्क हिँड्ने बस्ने खाने बनाइदिएको, अनि यता टक्क त्यो कटेज टाइपको बनाइदिएको, माथि पुल, यो हिसाबले चाहिँ राम्रो छ होइन। तर यस्ता खोला चाहिँ अब हाम्रा त कति छन् कति छन् नि त, ओरिन्दा खोला परिन्दा खोला, ठिक जति पनि खोलाहरू छन् त्यो हिसाबले खासै मलाई ठिक त लागेन, तैपनि रमाइलै छ है। अब हामी बस्छौँ एकछिन टक्क चारजना, अनि त्यसको रमाइलो गर्छौँ हामी।
सानो सानो मात्रै
सानो ठुलो पनि देखाइदिन्छु म, तिमीहरू त होइन है।
यत्रो कुरा गरेर राख्ने मान्छेले अनि
ऊ तल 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 आयो त ऊ त्यहाँ भित्र हल्का ठुलै रहेछ नि है, एक दुईवटा त फोटो हानिहाल। अब चाहिँ हाम्रो एउटा एउटा गीत गाउने कार्यक्रम छ घुम्न आइसकेपछि, होइन है, हो कि नै?
मबाट मैले त गाउँदिनँ है।
अनि टक्क हामी यहाँ घुम्न आएको, अहिले चाहिँ हामी थाक लगाएर यहाँनिर बसिरहेको छौँ। अब यतैदेखि स्टार्ट हुन्छ हाम्रो लक्ष्मण ज्वाइँदेखि नै, यतैदेखि।
यताबाट स्टार्ट गरौँ,
ल ल 1 2 3 गो।
होइन उताबाट स्टार्ट गरौँ कि
अनि त्यस्तो नभनौँ न यार, होइन सर?
मलाई आउने एउटा गाइसकेको छ,
ल ल नै होइन, फेरि फेरि भइरह।
उताबाट स्टार्ट गरौँ नि त पहिले, यहीँबाट स्टार्ट गरौँ।
ल ज्वाइँबाट स्टार्ट गरौँ नि त। मलाई आउँदैन। ल अब के भन्ने, ल ज्वाइँबाट स्टार्ट गरौँ नि त। ल ल
ढुङ्गे धारामा तिमीलाई नै मन पर्यो संसार सारामा।
ल अब ज्वाइँ पालो। ल ज्वाइँ, ए उहाँले त हानिदिइसक्नुभयो नि।
गाइसक्नु हो? ए म त सुन्दै सुन्दै फेरि गाउनु भन्नु न।
भएन रे, अलि ठुलो स्वरले, ल अलि ठुलो स्वरले,
अलि ठुलो स्वरले के केटाकेटीले गाएको
लाइफमा गीत गाउँदैन।
अलि ठुलो स्वरले क्या, अलिक भएन, मजा आएन।
जस्तो भयो कि।
ल ताली बजाउनु त
यो नबजाउँ न।
ल ल
दर्शक बिनाहरू, ल ताली बजाउँ है।
ल ताली।
ढुङ्गे धारामा तिमीलाई नै मन पर्यो संसार,
सारामा
ढुङ्गे धारामा
तिमीलाई नै मन पर्यो संसार सारामा।
संसार सारा। धन्यवाद।
ताली भएन भने त मजै आउँदैन नि यार, कलाकारलाई ताली चाहिन्छ के। ल
सबै र बाख्रा उकाली लागे, सबै र बाख्रा उकाली लागे।
काली लागे।
बाख्रो खै भन हौ झम्के गुलेली, गोर्ले बाख्रो खै भन हौ
होए झम्के गुलेली।
अरू आउँदा जोसुकै भन, अरू आउँदा जेसुकै भन, म आउँदा चाहिँ ओए भन है झम्के गुलेली,
अह म आउँदा चाहिँ ओए भन है झम्के गुलेली, म आउँदा चाहिँ ओए भन है झम्के गुलेली।
यो गीत बजाएर गाउँ न।
त्यो त होइन, बरु ठिक छ, यही गीत एक एकजनाले किन गाउनु पर्यो होइन?
सानो गीत बजाउँ, सानो गीत बजाउँ न।
अब तपाईँको पालो।
मलाई आउनु कसम, म होइन, मैले होइन,
यता गीत बजाउने पछि युट्युबमा कपिराइट लाग्छ। त्यसो नभन्नु न भने।
अब यो रमाइलोमा हाल्ने पो त हो किन, त्यो कपिराइट लाग्ने त त्यस्तो पुरै गाउने पो कहाँ हो त नि।
कपिराइट थोरै टुक्का पनि कपिराइट लाग्छ भने तपाईँको पालो क्या अब।
म आउँदैन कसम, त्यस्तरी आउँदैन मलाई। ग्रुपमा बरु एक गीत गायो भने भइहाल्छ,
होइन, हान्नुपर्छ।
हेर, यस्तो भन्न पाइँदैन पाइँदैन नि यार, त्यस्तो भन्नै पाइँदैन।
आउँदैन क्या चाहिँ। तपाईँ ल्याउनु, म बरु तपाईँ खिचिदिन्छु कसम, बरु तपाईँ गाउनु,
मैले नगाउने भनेकै छैन, गाउने भनेकै छु होइन।
म खिचिदिन्छु बरु कसम। मलाई आउँदैन कि त्यस्तरी सिङ्गल उ गर्न, म त विशेष गर्नु ल आफू नआउने कुरा हरेक कुरा भन्छु, नआउने कुरा कहिले गर्छ त्यसो ल्याउनु, म खिचिदिन्छु।
अब के भन्ने साथीहरूलाई यार, उहाँ तर फटा मान्छे हो यार।
तिमी मेरै हौ भनेर भन्न नारायण गोपाल कहाँ आयो?
नारायण गोपाल आउँदा
सर सर सरको कस्तो सुनिराख्नु मात्रै डिस्टर्ब गर्नु अलि ठुलो सरलाई
गाउने भनेर चाहिँ भन्नु न हामी होइन, कतिखेर कतिखेर यो हान्न नि
त्यो चाहिँ नारायण गोपाल गीत हो त्यो, कस्तो हावा कुरा गरे यार।
चस्मै खोल्न बाध्य यार।
पाउँछ
तपाईँले मलाई झुट
कतिखेर ताली नि जान्छ नि त त्यो गाउँछ।
चुप लाग्नु न एकछिन एकछिन।
ताली होइन नि यार, यो त सिरियस गाना हो।
सिरियस हो नि, अनि सिरियस गाना त सुन्न दिन्न।
तपाईँले जोरीमा पो ताली बजाउने अरे, सिरियस गाना ताली बजाउने त मजाक सोचिरहनु भयो त।
अनि ल
ल
ल हान्नु हान्नु हानिदिनु ल हान्यो।
म गाउनु मनै छैन मलाई, चाहिरो टुङ्गै छैन के।
ल्याउनु त, म भिडियो बनाउनु। ओके ल स्टार्ट।
तिमी आऊ कालीकोटबाट, म आउँछु बुटोलबाट, भेटौँला नेपालगञ्ज ओर्ली, भेटौँला नेपालगञ्ज ओर्ली। के भन्ने अब त्यो टुक्कै थाहा छैन अब। घुम्न आएको चारजना हान्नु को खोलामा, हे घुम्न आएको चारजना हान्नु को खोलामा,
अझै आउनु के
खल्तीमा बोकिरहेछौँ राख्ने चिज झोलामा, राख्ने चिज झोलामा।
चाहिँ झोला
तिमी आऊ कालीकोटबाट, म आउँछु बुटोलबाट, भेटौँला तुलसीपुर।
के बिचरा हान्यो?
तिमी आऊ कालीकोटबाट, म आउँछु बुटोलबाट, भेटौँला नेपालगञ्ज ओर्ली है, भेटौँला नेपालगञ्ज ओर्ली है। काला काला चस्मा लाका कोही गोरा त कोही ए काला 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 चस्मा लाका ह्यान्डसम चारैजना, हे काला काला चस्मा लाका ह्यान्डसम चारैजना। जना त गीत गाउने एकजना नगाउने, तिनजना त गीत गाउने एकजना नगाउने, यस्तै गरेपछि हो भिडियो खिच्न लाउने, भिडियो खिच्न लाउने। तिमी आऊ बुटोलबाट, म आउँछु कालीकोटबाट, भेटौँला सुर्खेतमा ओर्ली है। तिमी आऊ बुटोलबाट, म आउँछु कालीकोटबाट, भेटौँला सुर्खेतमा ओर्ली है, भेटौँला सुर्खेतमा ओर्ली।